प्रेरित 2 अध्यायको 41 देखि 47लाई हाम्रो बहिनीले पढिसक्नु भएको छ। अब हामी फेरि पढ्नेछौँ एकचोटि, होइन? यहाँ सुरुवातका क्रिस्चियनहरूको जीवन भनेर टपिक्स लेखेको छ मेरो बाइबलमा। यहाँ यसरी लेखिएको छ, तब जतिले आनन्दितसित उनको वचन ग्रहण गरे तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भाँचाइमा र प्रार्थनामा दृढपूर्वक लागिरहन्थे। अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका कामहरू र चिन्हहरू गरिए। अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परेका अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आआफ्ना भोजन आनन्दसित र चोखो हृदयले खान्थे, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले वृद्धि पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। आमेन। पढेको वचनमा परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। हामी आज परमेश्वरमा एउटै मनका हौँ भन्ने विषयलाई हामी हेर्न जाँदैछौँ। ओके, र विशेष गरी एउटै मन भन्नाले के बुझिन्छ त? अनि एउटै मन भन्नाले के बुझिन्छ? अब म तपाईँहरूको बिचमा बताउन जाँदैछु। अनि एक व्यक्ति र अर्को व्यक्ति बिचको कुराकानीमा मतभेद नहुनु भन्ने हो प्रिय मित्र। जस्तो कि म एउटा कुरा गरेको छु अनि मण्डलीमा, अब हामी मण्डलीमा छौँ भनेपछि म एउटा व्यक्ति भए र तपाईँ अर्को व्यक्ति हुनुहुन्छ र तपाईँ र म बिचको जुन मनका कुराहरू छन् नि, हामी एउटै मन, होइन, हाम्रो मनमा चाहिँ भएका कुराहरू मैले तपाईँसँग गरेँ र त्यो कुराहरूमा चाहिँ हामीमा चाहिँ मतभेद हुनु हुँदैन। जस्तै कि एउटा विश्वासीले प्रेमको कुरा गरिरहेको हुन्छ भने अर्को विश्वासीले चाहिँ रिसको कुरा गर्छ, होइन? सुन्दै हुनुहुन्छ? सुन्दै हुनुहुन्छ? तपाईँहरू मसँगै हुनुहुन्छ? होइन, मैले के भनिरहेको छु? एउटै मनका भन्नाले के बुझिन्छ त? अनि एउटा व्यक्ति र अर्को व्यक्तिको बिचमा चाहिँ कुनै पनि कुराकानी भइरहेको छ विश्वासमा, तपाईँ र म बिचमा, अनि एउटा मण्डली परिवारमा हामी कुरा गरिरहेका छौँ भने त्यसमा चाहिँ मतभेद हुने खालका कुराहरू हुनु हुँदैन। यदि मतभेद हुने खालका कुराहरू भयो भने हामी एउटै मनका हुँदैनौँ प्रिय मित्रहरू, होइन? र जस्तो कि अनि एउटा व्यक्ति अनि एउटा परमेश्वरको दासले हामीले चाहिँ संसारका व्यक्तिलाई प्रेम गर्नुपर्छ भनिरहेका छौँ भने अर्को त्यही मण्डलीले चाहिँ विश्वासीले के भनिरहेको छ? होइन, उनीहरूलाई चाहिँ हामीले प्रचार गरेका कुराहरू सुन्दैन, तिनीहरूलाई त हामी घृणा गर्नुपर्छ भन्ने कुराहरू गर्यो भने त्यहाँ चाहिँ मतभेद भयो प्रिय मित्र। अनि एउटै मनका भएनन्। होइन, जस्तो कि अब कुनै पनि अब एउटा परमेश्वरको दासले परमेश्वर उचालिने कार्यको निम्ति चाहिँ उसले चाहिँ के गरिरहेको छ, डोर्याइरहेको छ भने त्यसको विरोधमा चाहिँ खडा भइदिन्छ भने त्यहाँ चाहिँ के भयो, एउटै मनको भएन प्रिय मित्र, होइन? त्यही भएर सुन्नुहोस् त, हामी तपाईँहरूलाई म बताउन जाँदैछु, सुरुका विश्वासीहरूले चाहिँ के गर्दथे थाहा छ? अनि उनीहरूले चाहिँ त्रिएक परमेश्वरका कार्यहरूलाई उचाल्नको निम्ति, होइन, परमेश्वरका कामहरूलाई उचाल्नको निम्ति चाहिँ उनीहरूले चाहिँ होइन के गर्दथे, एउटै मनका साथ लागिरहेका थिए। होइन, जसरी सुरुका मण्डलीहरूलाई होइन के कार्य गर्दथे त? होइन, उनीहरूले सुरुका मण्डलीहरूले चाहिँ के गरिरहेका थिए? आउनुहोस् न, हामी ती कुराहरू, हामी सुरुका मण्डलीहरूले के गरेका थिए ती कुराहरूलाई हेर्ने छौँ। ओके, पहिलो कुरा चाहिँ तिनीहरूमा चाहिँ सहयोगी हृदय थियो प्रिय मित्र। पहिलो कुरा चाहिँ होइन, म तपाईँहरूलाई बताउन जाँदैछु, पहिलाका मण्डलीहरू, पहिलाका विश्वासीहरूको मन चाहिँ एउटै थियो। अनि उनीहरूले चाहिँ सहयोगी हृदय उनीहरूमा थियो। प्रेरित 2:45 चाहिँ प्रष्ट रूपमा बताएको छ, अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे।
उनीहरूमा सहयोगी हृदय थियो प्रिय मित्र। उनीहरूमा चाहिँ हैन एकदमै परमेश्वरले दिनुभएको त्यो हृदय थियो र के गरेका थिए, कसैलाई खाँचो परेको छ भने उनीहरूले आफ्ना सम्पत्तिहरू पनि अनि आफूसँग भएका सम्पत्ति, अनि सुन्नुहोस् त, मसँग प्रशस्त छ अनि मसँग धेरै धन सम्पत्ति छ, तर थाहा छ विश्वासी चाहिँ एउटा अभावमा गुज्रिरहेको छ, पीडामा गुज्रिरहेको छ, अनि एकदमै ऊ चाहिँ दर्दनाक जीवन बिताइरहेको छ। अनि त्यो बेलामा चाहिँ तपाईँले थाहा छ, अनि सपोज मानौ मसँग चाहिँ प्रशस्त सम्पत्ति छ, जुन पैसाको घमण्डमा चाहिँ म फुलिरहेको हुन सक्छु, सम्पत्तिमा फुलिरहन सक्छु। अनि त्यति बेलामा त्यही मण्डलीको विश्वासी चाहिँ एकदमै समस्यामा परेको छ, एकदमै कष्टमा परेको छ, अभावमा छ। अनि त्यति बेलामा मैले के गरेको हुन्छु थाहा छ? उसको कष्टलाई हेरेर बसिरहन्छु भने त्यहाँ चाहिँ हाम्रो सहयोगी हृदय हुँदैन। तर सुरुका मण्डलीहरूले के गर्दथे होइन, के गर्दथे भनेपछि उनीहरूले खाँचो परेका अनुसार चाहिँ सबै मानिसलाई चाहिँ सहयोग गर्दथे। अनि त्यो सहयोगी हृदय थियो प्रिय मित्रहरू, र त्यो सहयोगी हृदय भएको कारणले गर्दा त्यहाँ मण्डलीमा चाहिँ ठुलो वृद्धि आएको हामी भेटाउँदछौँ। उनीहरूमा चाहिँ सहयोगी हृदय नभइदिएको भए अनि त्यो मण्डलीहरूमा चाहिँ समस्या खडा हुँदथ्यो र समस्याले चाहिँ के गर्दथ्यो भन्दा टुटाउने र फुटाउने काम गर्दथ्यो। प्रिय मित्रहरू, त्यही भएर यदि मण्डलीमा चाहिँ सहयोगी हृदय भयो भनेपछि त्यो मण्डलीमा चाहिँ परमेश्वरको आशिषको झरी बर्सिएको हामी भेटाउन सक्दछौँ। होइन, त्यहाँ कुनै कुराको समस्या त्यहाँ आउँदछ र त्यहाँ समस्या खडा हुँदछ भने पनि त्यहाँ चाहिँ विश्वासीहरूको त्यो हृदय भएको कारणले गर्दा त्यो समस्या चाहिँ समाधान हुँदछ। प्रिय मित्र, यो अद्भुत कुरा हो प्रिय मित्र। यहाँ हाम्रो मण्डलीमा पनि समस्या नआउला भन्ने होइन, समस्या छ पनि होला। होइन, त्यति बेलामा तपाईँ र मेरो हृदय चाहिँ सहयोगी हृदय, हामी ख्रीष्टले दिनुभएको हृदय भएन भने चाहिँ हामी गर्न सक्दैनौँ। प्रिय मित्रहरू, हामीमा त्यो हृदय हुन जरुरी छ, हामीमा त्यो हृदय हुन जरुरी छ प्रिय मित्र। यदि हामी नयाँ गरी जन्मिएका होइन ख्रीष्टका राजदूतहरू हौँ, ख्रीष्टले किनिएको त्यो रगतले किनिएका सन्तानहरू हौँ भने हामीभित्र यो सहयोगी हृदय हुन जरुरी छ प्रिय मित्र। यदि हामीमा यो सहयोगी हृदय भएन भने मण्डलीमा ठुलो समस्या आउँदछ। यदि यो ठुलो समस्या आयो भने के हुन्छ थाहा छ? परमेश्वर उचालिने ठाउँमा चाहिँ त्यहाँ के हुँदछ? परमेश्वरको चाहिँ दुर्गन्ध फैलिन थाल्दछ। परमेश्वर उचालिने ठाउँमा चाहिँ अरू केही कुरा उचालिन थाल्दछ र थाहा छ यो चर्च भवनमा उहाँको महिमा हुने ठाउँमा अरू केही कुराको महिमा हुन थाल्छ। प्रिय मित्रहरू, त्यही भएर आज विश्वासीहरू पनि पहिलाका सुरुवातका मण्डलीको जस्तो हृदय हुन जरुरी छ, सहयोगी हृदय हुन जरुरी छ। ओके, अनि त्यसपछि मात्रै चाहिँ एउटा मण्डली स्वस्थ मण्डली बन्न सक्छ। अनि तपाईँ र मैले चाहिँ सहयोगी हृदयको मन अनि एउटा हामी जसरी होइन सुरुका मण्डलीले के गर्दथे, खाँचो परेका मण्डलीका विश्वासीहरूलाई चाहिँ उनले चाहिँ आफ्ना सम्पत्तिसम्म पनि बेचेर उसलाई चाहिँ के गर्दथे, सहयोग गर्दथे। प्रिय मित्र, म केही बताउन जाँदैछु। अनि तपाईँलाई थाहा छ, बाहिरदेखि हाम्रा जति पनि अनि बाहिरै देशका, बाहिरी मुलुकका देशका मानिसहरूले के गर्दछन्, अनि हामीलाई नदेखेको नचिनेको मानिसहरूको निम्ति प्रार्थनाका साथ उनीहरू चाहिँ भेटीहरू पठाइदिएका हुन्छन्। कारण किन थाहा छ? उनीहरूमा चाहिँ थाहा छ, उनीहरूसँग चाहिँ ख्रीष्टको मन छ, सहयोगी मन छ र के छ अनि अभाव परेका, खाँचो परेका मानिसहरू कहाँ चाहिँ ती भेटीहरू पुग्दछन् र परमेश्वरको महिमा भएको छ र स्वस्थ मण्डली भइरहेको हामी भेटाउँदछौँ र उनीहरूमा चाहिँ परमेश्वरले प्रशस्त आशिष दिनुभएको छ, कुनै कुराको कमी भएको अनि उनीहरूले महसुस गरेको हामी भेटाउँदैनौँ। प्रिय मित्रहरू, तपाईँले पनि त्यो हृदय तपाईँमा पनि जन्मन जरुरी छ। अनि त्यसपछि मात्रै हाम्रो मण्डली चाहिँ स्वस्थ मण्डली हुन सक्दछ प्रिय मित्र। अनि जसरी हामी हेर्न सक्छौँ, अनि थाहा छ एउटा स्मर्णाको मण्डली, प्रेरितको पुस्तक 2 अध्यायमा हेर्नुहुन्छ भने त्यहाँ 7वटा मण्डली छन्, त्योभन्दा एउटा स्मर्णाको मण्डली अनि त्यहाँ हामी भेटाउँछौँ। त्यो स्वस्थ मण्डली, थाहा छ त्यो उनीहरूको त्यो मण्डलीमा ठुला ठुला समस्या हुन्छ, उनीहरूलाई गरिबीहरूले पनि सताएको हुन्छ, उनीहरूलाई विभिन्न समस्याहरूले सताएको हुन्छ, तर परमेश्वरसँगको सङ्गतिमा एउटै मनका भएर लागिरहेको हामी भेटाउँछौँ प्रिय मित्र। अनि परमेश्वरले त्यो 7वटा मण्डली मध्ये स्मर्णाको मण्डलीलाई सबैभन्दा उच्च ठाउँमा राख्नुहुन्छ। प्रिय मित्रहरू, जब हामी परमेश्वरसँगको सम्बन्धमा रहेर अनि हामीमा पनि त्यो सहयोगी हृदय र एउटै मनको हृदय भएर हामी हिँड्यौँ भने अवश्य पनि तपाईँ म चाहिँ स्वस्थ मण्डलीमा गणना हुँदछौँ। र स्वस्थ मण्डलीले कहिल्यै पनि होइन के गर्दैन? रिस राग गर्दैन। स्वस्थ मण्डलीले चाहिँ के गर्दछ? परमेश्वर उचालिने कार्यमा आफूलाई समर्पित गर्दछ। र अर्को दोस्रो कुरा, पहिलो कुरा सहयोगी हृदय चाहिँ तिनीहरूसँग भएपछि दोस्रो कुरा चाहिँ उनीहरूसँग चाहिँ चोखो हृदय उनीहरूमा थियो प्रिय मित्र। अनि चोखो हृदय उनीहरूसँग थियो। प्रेरित 2 अध्यायको 46 हेर्छौँ भने यहाँ यसरी लेखेको छ, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै र तिनीहरूले आ-आफ्ना भोजन आनन्दित चित्त र चोखो हृदयले खाँदथे। यो अद्भुत कुरा हो प्रिय मित्र। उनीहरूमा खोट थिएन। उनीहरूमा चाहिँ होइन, उनीहरू चोखो हृदय भन्नाले चाहिँ के बुझिन्छ त? विश्वासी एक अर्कामा चाहिँ कुनै शङ्का उपशङ्का नभएको, होइन, एक अर्कामा चाहिँ होइन कुनै पनि होइन समर्पित हुनको निम्ति कुनै पनि शङ्का उपशङ्का भएको हृदय हुँदैन थियो तिनीहरूमा। अनि सुन्नुहोस् त, यदि म होइन एउटा विश्वासीको घरमा जाँदैछु भने अनि त्यहाँ मिष्टान्न भोजन खुवाउँदैनन् कि, अनि त्यसपछि अनि म त्यहाँ गएपछि म आयो कि खानको निम्ति आयो भनेर भन्छ कि, अनि विभिन्न यस्ता शङ्का उपशङ्काको हृदय उनीहरूमा थिएन प्रिय मित्र। उनीहरूसँग जे हुन्थ्यो, जस्तो हुन्थ्यो, उनीहरूले के गर्दथे? परमेश्वरको महिमाको निम्ति चाहिँ आफ्नो हृदय चाहिँ त्यहाँ प्रकट गर्दथे। उनीहरूसँग चोखो हृदय थियो प्रिय मित्रहरू। त्यही भएर तपाईँ र ममा पनि त्यो चोखो हृदय हुन जरुरी छ। एउटा मण्डलीमा अनि एउटा आत्मिक विश्वासीमा त्यो हृदय अनि एउटा चोखो हृदय हुन जरुरी छ, जसले गर्दा मण्डलीलाई चाहिँ आत्मिक उन्नति अनि आत्मिक वृद्धितर्फ बढ्नमा चाहिँ सहायता पुग्दछ। यदि सुरुका मण्डलीहरूले अनि मण्डलीहरूमा पनि यो चोखो हृदय नभएको भए कति ठुला समस्या आउँथ्यो होला प्रिय मित्रहरू। अनि उनीहरू चाहिँ उनीहरूको बिचमा चाहिँ जतिसुकै ठुलो समस्या आए तापनि, जतिसुकै कष्टकरको जीवन बिताएर हिँड्नु परे तापनि उनीहरूसँग चाहिँ एउटै मनको भएर अनि चोखो हृदय भएको कारणले गर्दाखेरि त्यहाँ जतिसुकै समस्या, जतिसुकै ठुला अनि पर्खालहरू खडा भए पनि उनीहरूले के गरेका थिए? ती समस्यालाई चिरेर जान सकेका थिए। प्रिय मित्र, तपाईँहरूलाई थाहा छ, हामी यस्ता विश्वासीको जीवनमा नभएको हामी भेटाउँदैनौँ। होइन, विश्वासीको जीवनमा भएको छ, तर उनीहरू परमेश्वरमा चोखो हृदय अनि सहयोगी हृदय भएको कारणले गर्दा उनीहरूले थाहा छ आफूलाई नै समर्पण गरेको हामी भेटाउँदछौँ, अनि आफूलाई समर्पण गरेको भेटाउँदछौँ। अनि पावलको जीवनलाई हामी विशेष गरी हामी पावलको जीवनलाई हामी हेर्दछौँ। उनी जबसम्म परमेश्वरलाई चिनेका हुँदैनन् नि तबसम्म चाहिँ उनी चाहिँ के गर्दछन् थाहा छ? अरूलाई लुट्ने, अरूलाई पिट्ने, अरूलाई दुष्ट चाहिँ गर्ने र अरूलाई चाहिँ कसरी हुन्छ अनि खाल्डोमा हाल्ने, त्यति मात्रै अनि उनको दिमागमा थियो। अनि अरूलाई कष्ट दिने, मार्ने अनि अभावमा भएका मानिसहरूको पनि खोसेर अझ उनीहरूलाई दरिद्र गराउने अनि उनको विचारहरू हुँदथ्यो। तर जुन दिन येशू ख्रीष्टमा विश्वास गर्छन् नि, त्यही दिन उनीभित्र चाहिँ सहयोगी हृदय आउँछ। अभावमा परेकालाई उनले चाहिँ दिँदछन्, थाहा छ। अनि मसँग जे छन् होइन त्यही म दिने उनले चाहिँ प्रतिज्ञा गर्दछन्। थाहा छ, उनी चाहिँ परमेश्वरको महिमाको निम्ति आफूलाई समर्पण गर्दछन्। अनि चोखो हृदय भनेर चोखो हृदय उनीमा आउँदछ, जुन हृदयले गर्दा थाहा छ उनको जीवनलाई चाहिँ कायापलट गराएको हामी भेटाउँदछौँ। होइन प्रिय मित्रहरू, त्यो चोखो हृदय विश्वासीमा हुन जरुरी छ। कुनै शङ्का र उपशङ्का भएको होइन हृदय हुन जरुरी छैन, होइन हो? यदि तपाईँ र ममा शङ्काको हृदय भयो भनेपछि, अनि हामीमा पखण्डीको हृदय भयो भनेपछि, घमण्डको हृदय भयो भनेपछि, ईर्ष्याको हृदय भयो भने के हुन्छ? मण्डलीमा के हुन्छ? टुट्छ, फुट्छ, मनको भाचाभाच हुन्छ, अनि बदख्वाईहरू हुन्छ। अनि उसको कुरा मैले काट्छु, मैले उसको कुरा काट्छु, र के हुन्छ त्यहाँ? शैतानले मौका पाउँछ। र थाहा छ, परमेश्वरको महिमा नभएर त्यहाँ चाहिँ अनि शैतानले चाहिँ आफ्नो महिमा गरिरहेको हामी भेटाउँछौँ प्रिय मित्र। त्यही भएर पहिलो कुरा तपाईँ र म विश्वासीको हृदय चाहिँ अनि सहयोगी हृदय हुन जरुरी छ। दोस्रो कुरा चाहिँ तपाईँ र मेरो हृदय चाहिँ चोखो हुन जरुरी छ। अनि तेस्रो कुरा चाहिँ विश्वास गर्नेहरू एकसाथ हुनु पर्दछ प्रिय मित्र। सुन्दै हुनुहुन्छ?
विश्वास गर्ने मानिसहरू चाहिँ, येशू ख्रीष्टलाई विश्वास गर्ने मानिसहरू चाहिँ एउटै हैन एक साथको हुनुपर्दछ। प्रेरित 2:44 चाहिँ तल हेर्छौँ भने हामी भेटाउँदछौँ। अनि विश्वास गर्नेहरू एकै साथका थिए र तिनीहरूका सबै थोकहरू साझा थिए। कस्तो कस्तो हृदय भएको विश्वासी, कति महान हृदय भएको विश्वासी हो न। हेर्नुहोस् त, 44 एकचोटि पढौँ त। अनि विश्वास गर्नेहरू यो सबै चाहिँ एक साथ थिए र तिनीहरूका सबै थोकहरू चाहिँ साझा थिए। प्रिय मित्रहरू, अनि येशू ख्रीष्ट उचालिने, त्रिएक परमेश्वर उचालिने कार्यमा चाहिँ उनीहरूको सम्पूर्ण कुरा चाहिँ के हुँदथे? विश्वासीहरूको सम्पूर्ण कुरा चाहिँ साझा हुँदथे। के तपाईँ र मैले साझा गराएका छौँ? थाहा छ, म सुसमाचारमा जाँदैछु भने मेरो साथी भोकाइरहेको छ, तर मसँग प्रशस्त सम्पत्ति छ, मसँग प्रशस्त पैसा छ, तर थाहा छ साथीलाई भोक लागिरहेको छ, जोसँग पैसै छैन। थाहा छ त्यो पैसालाई हामी बाँधेर राख्छौँ। कहाँ गएर त्यो पैसा तपाईँले ठुलो गराउने हेर? परमेश्वरको राज्यको निम्ति तपाईँको सारा चिजहरू चाहिँ के हुन जरुरी छ? साझा हुन जरुरी छ, हैन? साझा हुन जरुरी छ। सुरुवातका मण्डलीहरू हैन ख्रिस्टियन ख्रिस्टको कार्यको निम्ति सधैँ एकसाथ रहन्थे। पहिलो कुरा सुन्नुहोस्, हैन, ख्रिस्टको कार्य, परमेश्वर त्रिएक परमेश्वरको कार्यको निम्ति उनीहरू चाहिँ एकसाथ हुँदथे, जसले गर्दाखेरि मण्डलीमा ठुला आशिषमय कार्य भएका थिए। यो नभुल्नुहोस् प्रिय मित्र, जब हामी परमेश्वर उचालिने, ख्रिस्ट उचालिने अनि पवित्र आत्मा उचालिने कार्यमा जब तपाईँ हामी एउटै एकै साथका भएर हामी हिँड्छौँ नि, अनि त्यहाँ परमेश्वरले चाहिँ मण्डलीमा आशिष दिन्छ। मण्डली भनेको के हो? यो भवन हो? तपाईँ हो, तपाईँ हो, तपाईँ हो मण्डली भनेको। तपाईँमा परमेश्वरले प्रशस्त आशिष दिनुहुन्छ, जुन आशिषले थाहा छ तपाईँलाई चाहिँ वृद्धि गराउँदछ, वृद्धि गराउँदछ प्रिय मित्रहरू। त्यही भएर ख्रिस्टको निम्ति विश्वासीहरूको सबै थोक साझा हुन जरुरी छ र साझा भइरहेको त्यो सुरुको मण्डलीमा पनि हामी भेटाउँछौँ, जसले गर्दा मण्डलीमा हैन ठुला आशिषहरू हैन त्यहाँ आएको थियो, हैन सेवाको निम्ति, हैन सेवाको निम्ति चाहिँ त्यहाँ ठुला ठुला आशिषहरू आएको हामी भेटाउँदछौँ, हैन। अनि त्यसपछि हैन जोडाएको हामी भेटाउँदछौँ, जसको नतिजा चाहिँ संसारभरि फैलिएको हामी पाउँछौँ। आज संसारभरि त्यति बेला उनीहरू एउटै एकै साथको नभइदिएको भए, सुन्दै हुनुहुन्छ, उनीहरूले हैन त्यो सुरुका विश्वासीहरूले एउटै मनको नभएको भए, उनीहरूमा चाहिँ हैन एउटै हृदय हैन चोखो हृदय नभइदिएको भए, अनि त्यहाँ सहयोगी हृदय नभइदिएको भए के हुन्थ्यो होला सुरुको मण्डली? आज यहाँसम्म संसारभरि फैलिन्थे, संसारभरि फैलिन्थ्यो येशू ख्रिस्टको सुसमाचार। येशू ख्रिस्ट संसारभरि चाहिँ आज यसरी चाहिँ बढ्नुहुन्थ्यो त? येशू ख्रिस्टका अनुयायीहरू, येशू ख्रिस्टका जनहरू यसरी फैलिनुहुन्थ्यो त? अवश्य पनि फैलिनुहुन्थेन। उनीहरू चाहिँ एकै साथमा हुन्थे, एउटै मनका हुन्थे, चोखा हृदय हुन्थे। अनि त्यसपछि सहयोगी हृदय भएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ अनि आज चाहिँ त्यसको प्रतिफल चाहिँ आज संसारभरि चाहिँ हामी आफ्ना सन्तानहरूलाई हामी भेटाउन सक्छौँ। हामी आफ्ना दाजुभाइहरूलाई भेटाउन जान्छौँ। म पूर्व जान्छु, त्यहाँ पनि मेरो दाजुभाइ भेटाउँछु। पश्चिम जान्छु, त्यहाँ पनि मेरो दाजुभाइ भेटाउँछु। संसारको पल्लो छेउदेखि वल्लो छेउसम्म म जान्छु, त्यहाँ पनि मैले परमेश्वरको छोराछोरीहरूलाई भेटाउँछु। मेरो दाजुलाई, मेरो बहिनीलाई, मेरो दाइलाई भेटाउँछु। कारण एउटै थाहा छ, सुरुका विश्वासीहरूको एउटा उनीहरूको एक साथमा एउटै मनमा र चोखो हृदय अनि त्यसपछि सहयोगी हृदय भएको कारणले गर्दा आज संसारभरि यसरी चाहिँ हाम्रा दाजुभाइलाई भेटाउन पाउँछौँ। आमेन। यो अद्भुत कुरा हो। र अर्को कुरा चाहिँ परमेश्वरको प्रशंसा गरिरहँदथे, होइन, परमेश्वरको प्रशंसा गरिरहँदथे। यो पनि हामी हेर्छौँ भने प्रेरित 2:47 हामी पाउँछौँ। अनि परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे। अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई चाहिँ मण्डलीमा ल्याउनु हुन्थ्यो। उनीहरूले परमेश्वरसँग समर्पित नभएर परमेश्वरको प्रशंसा नगर्थे भनेपछि, परमेश्वरको महिमा र गुणगान नगाउँथे भनेपछि त्यहाँ परमेश्वरले आशिष दिनुहुन्थ्यो त? दिनुहुन्थेन प्रिय मित्र। परमेश्वरले के गर्नुभयो? उनीहरूले परमेश्वरको आफ्नो महिमा भएको देखेर चाहिँ त्यहाँ चाहिँ परमेश्वरले चाहिँ अद्भुत कार्य गर्नुहुन्छ प्रिय मित्र।
आज तपाईँ र मेरो बिचमा पनि परमेश्वरले अद्भुत कार्य गर्नुभएको छ। हजारौँ मानिस, सयौँ मानिस आज आफ्नो शरीरमा चाहिँ गाभिएको परमेश्वरले अनि हामी परमेश्वरको शरीरमा गाभिएको हामी भेटाउँदछौँ। प्रिय मित्र, तपाईँलाई थाहा छ, नेपालमा सुरुवातमा होइन पञ्चायतकालभन्दा अगाडिको समयमा हामी हेर्छौँ भने क्रिस्चियनहरूलाई औँलामा गणना गरिन्थ्यो। एकजना, दुईजना, तिनजना, चारजना भनेर गन्दथे। अहिले प्रतिशतमा गनिन्छ। प्रिय मित्र, प्रतिशतमा गनिन्छ। त्यो किन? एउटै मन भएर अनि थाहा छ, सहयोगी हृदय भएर, चोखो हृदय भएर एकै साथमा अनि परमेश्वरका दासहरू हिँडेको कारण र परमेश्वरको प्रशंसा गरेको कारण यो फल हो। प्रिय मित्र, आज तपाईँ र मैले यही हृदय बनाएर हिँड्न जरुरी छ। यही हृदय बनाएर हिँड्न जरुरी छ। परमेश्वरको प्रशंसा भनेको के हो त प्रिय मित्र? र उहाँलाई उचाल्नु हो प्रिय मित्र, उहाँको कार्यलाई बढाइ गर्नु हो। अनि उहाँले मेरो जीवनमा गर्नुभएको कार्यलाई आज संसारमा प्रचार गर्न जरुरी छ। हेर त, म मरेको थिएँ अनि म पापको दासत्वमा थिएँ र पापको ज्याला मृत्यु थियो। आज त्यो पापको ज्यालाको कारण म मरिरहेको मानिस थिएँ। तर येशू ख्रीष्टले अनि परमेश्वरले चाहिँ आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई पठाएर उहाँले क्रुसमा अनि आफ्नो पुत्रलाई चाहिँ बलिदानको स्वरूपमा दिएर आज त्यो बलिदानको कारणले आज मैले जीवन पाएको छु। आज मैले पापबाट चाहिँ मुक्ति पाएको छु भनेर आज संसारमा जब तपाईँ र मैले बताउँछौँ नि, त्यहाँ हुन्छ परमेश्वरको प्रशंसा प्रिय मित्र, त्यहाँ हुन्छ परमेश्वरको बढाइ प्रिय मित्रहरू। के तपाईँ र हामीले यो काम गरेका छौँ त? साँच्ची नै यो अद्भुत कुरा हो, यो अद्भुत कुरा हो प्रिय मित्र। जब तपाईँ परमेश्वरको प्रशंसा गर्नुहुन्छ नि, तपाईँको बिचमा जतिसुकै कष्टको जीवन आए तापनि, तपाईँको जीवनमा जतिसुकै अभाव आए तापनि, जतिसुकै कष्ट र सङ्कष्ट आए पनि तपाईँलाई त्यो सङ्कष्टले, त्यो कष्टले, अभावले तपाईँलाई परमेश्वरको महिमा गर्नदेखि लिएर कहिल्यै पनि तपाईँलाई टाढा लग्दैन। कारण तपाईँसँग चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। तपाईँसँग परमेश्वरसँगको सम्बन्धमा रहेको मन छ अनि मण्डलीसँग एकै हृदयको तपाईँसँग छ। जब तपाईँ परमेश्वरसँग सँगै भएर एउटै मनको भएर एकसाथ तपाईँ मण्डलीमा हिँड्नुहुन्छ नि, हामी अस्ति नै हामीलाई करिब 4-5 घन्टा होइन एक दिनको हामी सङ्गतिमा गएका थियौँ। त्यहाँ थाहा छ, त्यहाँ करिब भन 17-18 हजार पुगेको थिएन केही कार्यक्रम गर्नलाई, थाहा छ। त्यहाँ करिब 150-200 जना हुनुहुन्थ्यो। कोहीले 100 रुपियाँ, कोहीले 200 रुपियाँ, 300 रुपियाँ, 400, कोहीले 1000 दिएर, थाहा छ। एकजनालाई भइदियो भए 17-18 हजार कति कति कष्ट हुन्थ्यो होला, हुन्थेन र? हुन्थ्यो नि। तर त्यहाँ एउटै शरीरमा र एउटै मनमा अनि एक साथ उनीहरू भएको कारणले गर्दा त्यो 16-17 हजार केही पनि अहिले भएन प्रिय मित्र। भन्न खोजेको कुरा बुझ्नुहोस्, जब हामी परमेश्वरको प्रशंसा गर्दछौँ भने हामीलाई कुनै पनि रीतिले चाहिँ हामीलाई चाहिँ परमेश्वरको प्रेमदेखि, परमेश्वरको बढाइ गर्नदेखि लिएर परमेश्वरको प्रशंसा गर्नदेखि लिएर केही कुराले हामीलाई रोक्न सक्दैन प्रिय मित्र, केही कुराले पनि रोक्न सक्दैन। तपाईँलाई म यो बारेमा बताउन जाँदैछु। प्रेरित 4 अध्यायको 18 र 20 तपाईँले हेर्नुहोस् त, त्यहाँ प्रेरित 4 अध्यायको टपिक्समै रहनु होला है। प्रेरित 4 अध्यायको 18 र 20 म पढ्दैछु। यहाँ 18 यसरी लेखेको छ, प्रेरित 4को 18मा, अनि तिनीहरूले उनीहरूलाई बोलाएर येशूको नाम पटक्कै कुरा नगर्नु, न त शिक्षा नै दिनु भनी उनीहरूलाई चाहिँ हुकुम दिए। यहाँ सुन्नुहोस् है, पत्रुस र यूहन्नालाई चाहिँ एउटा सभामा लगिएको छ। त्यो सभामा चाहिँ तिमीहरूले चाहिँ येशूको नाउँ चाहिँ तिमीहरूले पटक्कै नलिनु अनि त्यहाँ चाहिँ येशूको शिक्षा दिँदै नलिनु भनेर चाहिँ त्यहाँ चाहिँ के गर्यो भन्दा हुकुम गरिएको छ। तर 20 अध्यायमा तपाईँले हेर्नुहोस् त के भन्छ, के भन्छ? किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। एकचोटि फेरि पढौँ, किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ तिनको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। हेर्नुहोस् त, त्यहाँ कत्रो समस्या आएको छ। परमेश्वरका जनहरूलाई होइन, यूहन्ना र पत्रुसलाई चाहिँ ठुलो समस्या, एउटा महा सभामा लगिएको छ। अनि त्यो महासभामा चाहिँ उनीहरूलाई के भनेको छ, येशू ख्रीष्टको नाउँलाई तिमीले नलिनु, अनि त्यसपछि येशू ख्रीष्टको शिक्षालाई तिमीले प्रचार नगर्नु भनेर त्यहाँ भनिएको छ। तर अलिकति तल हेर्छौँ भने उनीहरूले भन्छन्, हामीले देखेका र सुनेका कुराहरू हामी यो विषयमा नबोलिकन बस्न सक्दै सक्दैनौँ भनेर चाहिँ त्यो चुनौतीलाई त्यत्रो महासभाको बिचमा चाहिँ उनीहरूले खडा भएर भन्दछन्। प्रिय मित्र, जब तपाईँले परमेश्वरसँगको हृदय, परमेश्वरसँगको सङ्गतिमा, परमेश्वरको अनि त्यो चोखो हृदय बनाएर तपाईँले हिँड्नुहुन्छ नि, अनि त्यसपछि तपाईँले भन्न सक्नुहुन्छ, अनि येशूको नाउँलाई प्रचार नगरेर म बस्नै सक्दैन। त्यो हो परमेश्वरको प्रशंसा प्रिय मित्र, त्यो हो परमेश्वरको प्रशंसा। तपाईँहरूलाई थाहा छ दानियलले के गर्दछन्? दानियल, शद्रक, मेशक, अबेदनगोले के गर्दछन् थाहा छ? जब उनीहरूलाई चाहिँ खानको निम्ति चाहिँ राजकीय खानाहरू दिन्छ, त्यहाँ चाहिँ के गर्दछन् तिनीहरू? इन्कार गर्दछन्। थाहा छ, जुन कुराले चाहिँ उनीहरूको शरीरलाई चाहिँ अपवित्र बनाउँदै थियो, त्यो कुराहरूलाई चाहिँ उनीहरूले के गर्दछन्? नकार्दछन्। त्यो कुरालाई चाहिँ उनीहरूले के गर्दछन्? हामीलाई यो खाना नदिनुहोस्, तर हामीलाई चाहिँ के दिनुहोस्? सामान्य सागहरू, पातहरू, सामान्य खानाहरू दिनुहोस्। हामीलाई त्यो राजकीय होइन, अनि त्यो हुस्की, ब्रान्डीहरू, मासुहरू त्यो चाहिँदैन हामीलाई। अनि त्यो कुराले चाहिँ के गर्दछ? मेरो शरीरलाई चाहिँ अपवित्र पार्दछ भन्ने उनीहरूले थाहा गरेका कारणले त्यो कुराहरूलाई चाहिँ के गर्छ? बहिष्कार गरिदिन्छन् र अनि परमेश्वर उचालिने काम त्यहाँ गर्दछन्। अनि तिनै शद्रक, मेशक, अबेदनगोले के गर्दछन्? त्यो ठुलो मूर्तिहरू बनाइन्छ, मूर्तिलाई दण्डवत गर भन्छन्, तर उनीहरूले भन्दछन् हामी येशू ख्रीष्ट बाहेक अरू कसैलाई चाहिँ दण्डवत गर्दैनौँ, परमेश्वरलाई बाहेक अरू कसैलाई हामी दण्डवत गर्दैनौँ। दण्डवादको चाहिँ होइन आराधनाको योग्य र दण्डको योग्य चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ, जसले चाहिँ आकाश र पृथ्वी सृष्टि गर्नुभयो, जसले चाहिँ मानिसको फिक्री गर्नुभयो, जसले चाहिँ मानिसहरूलाई चाहिँ जीवन दिनुभयो, जसले चाहिँ परमेश्वरले चाहिँ होइन सम्पूर्ण मानव जातिलाई प्रेम गर्नुभयो अनि उनीहरूको चाहिँ प्रशंसा गर्दछन्। प्रिय मित्रहरू, त्यसपछि थाहा छ उनीहरूको जीवनमा कसरी कायापलट हुँदछ। त्यति मात्र न, अयुबको जीवनमा हेर्छौँ, परमेश्वरको प्रशंसा गर्नदेखि यति पनि चुक्दैनन् प्रिय मित्र। उनको जीवनमा सम्पूर्ण कुराहरू नष्ट भएर जाँदछ। उनको सम्पूर्ण श्री सम्पत्ति मात्र होइन, आफ्ना बालबच्चा समेत पनि सबै कुराहरू, यति मात्र होइन, उनको शरीर समेत पनि यति कष्टकरको जीवनमा गुज्रिन्छ नि, त्यति बेलामा पनि उनले चाहिँ परमेश्वरको प्रशंसा गर्न सानो कुरामा पनि चुक्दैनन्। अनि त्यसको फल के हुन्छ थाहा छ? परमेश्वरले दुई गुणा गरेर आशिष दिनुहुन्छ। प्रिय मित्र, आज तपाईँ र म पनि परमेश्वरमा रहेर एउटै मनको भएर अनि परमेश्वरमा चाहिँ हामी जब आफ्ना विश्वासको पाइलाहरू उठाउँछौँ नि, त्यहाँ परमेश्वरले तपाईँलाई पनि दुई गुणा होइन, चार गुणा होइन, 10 गुणा होइन, सयौँ गुणा तपाईँ र मलाई चाहिँ आशिष दिनुहुन्छ। आमेन। परमेश्वरले सयौँ गुणा आशिष दिनुहुन्छ। प्रिय मित्रहरू, म तपाईँलाई बताउँदछु, अझै पनि तपाईँको हृदय पनि चोखो भएको छैन, चोखो हृदय छैन। शङ्काको उपशङ्का, विश्वासी विश्वासीमा के को शङ्का, विश्वासीमा के को उपशङ्का? विश्वासीले विश्वासीलाई प्रेम गर्न सक्दैन के संसारको मानिसलाई प्रेम गर्न सक्छ त्यो व्यक्तिले? गर्दैन प्रिय मित्र, गर्दैन। यदि उसले भन्दैछ भने गलत गर्दैछ। उसमा चाहिँ सहयोगी हृदय छैन भनेपछि के उसले संसारका मानिसलाई सहयोग गर्छ? तपाईँलाई थाहा छ? तपाईँलाई थाहा छ नि, जब नेपालमा भुइँचालो गएको थियो 2072 सालमा होइन, त्यति बेला सबैभन्दा धेरै सहयोगी हृदय भयो, सहयोग आउने भनेको क्रिस्चियनहरूबाट आएको थियो। किन आएको? किन आयो? किन आयो? सहयोगी हृदय थियो प्रिय मित्र उनीहरूमा, उनीहरूसँग चोखा हृदय थिए। तपाईँलाई जाजरकोटमा जब भूकम्प भर्खर भर्खर गएको त्यति बेलामा पनि थाहा छ, क्रिस्चियनहरूकै त्यहाँ धेरै उपस्थिति थियो भन्छन् होला मान्छेले। त्यति बेला थाहा छ क्रिस्चियनहरूले त सहयोग गरेर चाहिँ येशू ख्रीष्टलाई चाहिँ पछ्याउ भनेर चाहिँ त्यहाँ चाहिँ बाँडिरहेका छन् भनेर भन्छन् होला। र प्रिय मित्रहरू, येशू ख्रीष्टले कहिले पनि येशू ख्रीष्ट बदनाम, येशू ख्रीष्टका जनले कहिले पनि येशू ख्रीष्ट बदनाम हुने कार्य कहिले पनि गरेको हामी भेटाउँदैनौँ। यदि त्यस्तो कार्य गरेको भए थाहा छ, आज येशू ख्रीष्टलाई नङ्ग्याउन, येशू ख्रीष्टका जनलाई नङ्ग्याउनको निम्ति संसार लागि परेको छ। 2072 सालमा जब भूकम्प गएको बेलामा, त्यति बेलामा एकजना व्यक्तिले जब सुसमाचार सुनाउन गइरहेको, हाम्रै पास्टरले सुसमाचार सुनाइरहेको बेलामा के भन्यो थाहा छ? 72 सालको भूकम्प जाने बेलामा हेर्नुहोस् त, तपाईँको पास्टर यतिसम्म पनि घटिया हुँदो रहेछ कि विश्वासी, शनिबार थियो त्यति बेला, क्षमा पर्छ नै, शनिबार थियो, तपाईँका पास्टरले चाहिँ के गरे अरे भन्दा विश्वासीहरू भूकम्प गएको बेलामा अनि विश्वासीहरूलाई भित्र राखेर आफूले चाहिँ बाहिरबाट ताला लगाएर चाहिँ आफू भाग्यो अरे, त्यही भएर चाहिँ विश्वासीहरू मरे अरे। के तपाईँ विश्वास गर्नुहुन्छ? यदि त्यो भइदिएको भए आज येशू ख्रीष्टलाई नङ्ग्याउन र परमेश्वरको वचनलाई टुक्र्याउनको निम्ति सयौँ मिडियाहरू पछाडि छन्। सयौँ, तपाईँ थाहा छ, यत्रै गल्ती तपाईँ विश्वासीले गर्नुहोस् नि, तपाईँले उहाँ पर गएर, सामान्य, भनौँ न, तपाईँले कोहीसँग झगडा गर्नुभयो या त होइन तपाईँले केही लागु पदार्थ खानुभयो भने त हेर त, सपोज मानौ मलाई नै भनौँ, होइन मलाई नै भनौँ, हेर त इसाक यसले यस्तो गरेको थियो, तर मेरो राम्रो कार्यलाई कहिल्यै देख्दैनन्। मैले के गरेको थिएँ, उनीहरूलाई प्रेम गरेर येशू ख्रीष्टको सुसमाचार सुनाएको कुराहरू बताउँदैनन्, अनि उनीहरूको निम्ति चाहिँ फिक्री गरेर प्रार्थना गरेको कुरा सुन्दैनन्, भन्दैनन्। जब मैले सानो कुरा गल्ती गर्छु नि, अनि त्यसपछि थाहा छ संसारै लागि पर्छ म माथि। भनेपछि त्यहाँ यदि पास्टरले चुक्क लगाएर विश्वासीलाई मर्नको निम्ति भित्र राखिदिएको भए त्यहाँ मिडियाहरू धेरै जान्थे। अनि त्यसपछि पास्टरले के जवाफ दिनुभयो थाहा छ? तपाईँले कहाँबाट सुन्नुभयो? ए, तपाईँले देख्नु भएको? नै, मैले सुनेको। कोबाट? फल्नाबाट। उसले पनि अर्को फल्नाबाट, फल्नाबाट, फल्नाबाट सुने गरेर सुनेको भरमा हेर्नुहोस् त, येशू ख्रीष्टलाई नङ्ग्याउनको निम्ति। प्रिय मित्रहरू, प्रिय मित्रहरू, तपाईँ र मेरो जीवनमा त्यो होइन। होइन, तपाईँ र ममा चाहिँ येशू ख्रीष्टको हृदय बोकेर हिँड्न जरुरी छ। जो येशू ख्रीष्ट थाहा छ, येशू ख्रीष्टको हृदय चोखो थियो, येशू ख्रीष्टको हृदय अनि सहयोगी हृदय थियो, येशू ख्रीष्टको हृदय प्रेम योग्यको हृदय थियो, अनि प्रेमिलो हृदय थियो, अनि येशू ख्रीष्ट अनि साँच्ची नै प्रशंसा योग्यको हुनुहुन्थ्यो। र यो अद्भुत कुरा हो प्रिय मित्र। त्यही भएर आज तपाईँ र ममा यी सबै हृदय हुन जरुरी छ। आजै तपाईँहरूले तपाईँको हृदय बाँधेर राखिराख्नु भएको छ। आजै परमेश्वरको प्रशंसा गर्नदेखि लिएर टाढा तपाईँको हृदय भइरहेको छ भने आजैदेखि लागि पर्नुहोस्, एउटै मनको हुनुहोस्, एकै साथको हुनुहोस्। हैन, परमेश्वर उचालिनको निम्ति तपाईँको सम्पत्ति, हैन, तपाईँको, हैन, सम्पूर्ण कुराहरूले चाहिँ, हैन, परमेश्वरको महिमा गर्नदेखि टाढा नहट्नुहोस् प्रिय मित्र। हैन, परमेश्वरलाई धन्यवाद। हैन, परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस्। आमेन।